आज मलाई यहाँसम्म ल्याउनु हुने, मलाई हरेक भनौँ न, म चाहिँ उहाँलाई सोध्छु, उहाँले मलाई सोध्नुहुन्छ, म अचम्ममा परिरहेको छु। मलाई जब कतैतिर गाह्रो साह्रो पऱ्यो भने विनय सर के गर्ने, ए टेन्सन नमान्नु न, घरमा आउनुहोस् खुरुक्क, म छैन तपाईँको साथमा भनेर मलाई छुट्टै हौसला दिनुहुन्छ। उहाँलाई पर्दा म दिन्छु, एक आपसमा यो माया बाँडेको जस्तै हो। र यहाँसम्म फेरि आज ल्याउनु हुने पनि विनय सरै, व्यवहारिक व्यवस्थापनका चाहिँ अध्यक्ष, उहाँको काम त कसैले मूल्याङ्कन गर्नै सकिँदैन, त्यस्तै यहाँ पनि रहेछ। र जिबब एकदमै मलाई मनपर्ने कलाकारमा एकदम उहाँको गीत चाहिँ केही वर्ष अगाडि नै सुनेको थिएँ र एक दिन त मेरो आश्रममै आउँदा म पनि चकित परेको थिएँ, जिबब नि यहाँ भन्ठानेको थिएँ, आज यहाँ फेरि यहाँ देखेँ, अचम्मै लाग्यो फेरि। उहाँको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। राष्ट्रले मानेको कलाकार हो है। मलाई गीत एकदमै मनपर्छ, अगाडि बढ्नुहोस्, यसरी नै अरूलाई सिकाउनु नै ठुलो कुरा हो। गुरु भएपछि अलिकति ज्ञान हुनैपर्छ, ज्ञान बिनाको गुरु फेरि शिक्षा बिनाको गुरु नै हुँदैन। फेरि शिक्षा पनि चाहिन्छ, त्यो सिक्ने मान्छेहरू पनि, बुझ्ने मान्छेहरू होइन, चेला चेली बिनाको गुरु बन्नै सकिँदैन। त्यस्तै आज धेरै खुसी लाग्यो। म केही दिन अगाडि म पनि एक्सिडेन्टको कारणले गर्दा जेल भनौँ चौकी भनौँ त्यो भित्र छिरेको थिएँ। लागु औषधको मान्छेहरू धेरै देखेँ मैले त्यहाँभित्र। कसैलाई 10 वर्ष, कसैलाई 14 वर्ष, कसैलाई 5 वर्ष जेल हालिरहेको छ त्यहाँ। मलाई दुःख लाग्यो। बिचरा मेरो छेउमा ल्याएर एक दुईजना बसिरहेको थियो, रातभरि छटपटेर छटपटेर उफ्रिने, कराउने, चिच्याउने, पानी शुद्ध खान नसक्ने हुँदो रहेछ क्या। कस्तो होला त्यो चिज भनेको क्या। अनि मैले सोधेँ उसलाई, मैले 1-2 हप्तापछि सोधेँ, किन तिमी यसो बिना छटपटेको, उफ्रेको, किन चिच्चाएको, किन टोकेको भन्दा, हामी त धेरै वर्षदेखिबाट ए दाइ बाहिर त इन्जोय गरेर हिँड्थ्यौँ, एकचोटि स्वाट्ट सुँग्दाखेरि त दुनियाँ अर्को हुन्थ्यो, आज यहाँभित्र आइपुग्यो दाइ, आमा बाउले बरु हामीलाई सुधार केन्द्र लान्छु भनेको थियो, बरु त्यहीँ जानुपर्ने रहेछ, अब त न आमा बाउ हेर्न पाइयो न दाजुभाइ हेर्न पाइयो, भित्र ल्याएर राखिदिएको छ, कति टेन्सन होला बाहिर। भित्र गएर चाहिँ याद आउँदो रहेछ फेरि त्यो भाइहरूलाई। धेरैजना देखेँ मैले त त्यहाँ, लगभग म 1.5-2 महिना अन्तरालमा एकै दिनमा 10 जना 15 जना समाएर ल्याएको थिएँ क्या। फेरि त्यो ग्राम ग्राम के हो म त त्यो थाहा नै छैन होइन, 1 ग्राम रे 2 ग्राम रे होइन, 100 ग्राम रे, जेल त त्यो त 5 वर्ष 10 वर्ष रहेछ क्या त्यसको सजाय त। अनि त्यस्तो चिज किन खाएको भने त मलाई पनि अर्काले सिकाएको दाइ, अर्कोबाट अर्को, अर्कोबाट अर्को भयो। अनि लास्टमा घर परिवारको लागि चाहिँ त्यति दुःख दिइएन, त्यसबाटै कमाइयो, बेचियो, खाइयो, आज समातियो, आज भित्र आएपछि अब के गर्ने दाइ, कसरी निक्लिने होला, छटपट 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 भित्र हुँदो रहेछ। आज त हेर्नु त तपाईँहरू त यहाँ कतिजना देखेँ, यहाँ कतिजना हुनुहुन्छ यहाँ भित्र बसेको, तपाईँहरू त भाग्यमानी। त्यहाँभित्र त तपाईँले भनेको जस्तो खान पाइँदैन त, बोल्न पाइँदैन त। त्यहाँभित्र त एकदमै तपाईँहरूलाई त यस्तो मुद्दो मामला लगाएर तपाईँहरूलाई त्यहाँ त आफन्त आउँदा पनि होइन आफ्नो आमा बाउ रुन पर्ने होइन, छुन पाए नि होला मेरो छोरालाई जस्तो हुन्थ्यो नि। यहाँ त त्यस्तो सायद छैन, यहाँ त भित्र आएर बोल्न पाउने होइन, आमा बाउले ल्याइदिएको चिज नै खान पाउने भाग्यमानी सम्झिनुहोस्, सुध्रिनु होला होइन, म त केही भन्दिनँ, सुध्रिनुहोस्। मलाई त दुःख लाग्छ, मेरो परिवारमा नि कोही कोही मैले भनेको नमान्ने मेरो आफन्तमा पनि धेरै थिए। त्यो बानी नै हो कि के हो, खाइराख्ने क्या, खाएपछि एकैछिनमा ठुलो ठुलो शब्दले बोल्ने, नखानुन्जेलसम्म चुपो लाएर बस्ने राजा जस्तो, खाइसकेपछि त राजा पनि महाराजा, एकछिनपछि त तकोस् भन्ने क्या लास्टमा त। मेरै परिवारभित्रमा पनि अब मलाई त अब भनौँ न कतिले मान्यो, अब धर्मगुरुको एउटा ट्र्याक पनि लाइयो होइन। म एउटा चिया पसलमा भनौँ न, म त फेरि ठुलो सानो भन्दिनँ, सबै ठाउँमा छिरिदिन्छु। गइरहेको थिएँ, गाउँको एउटा अङ्कल ट्वाक तानेर बस्नु भएको रहेछ रक्सी, ल प्रकाशी पनि यहाँ भनेर ढ्याममा ढाडमा हान्नुभयो। उहाँ त झ्यापमा हुनुहुँदो रहेछ, के थाहा मलाई। प्रकाशे पनि यहाँ भनेर झ्याप्प हान्नुभयो कि पहिलाको जस्तै सोचेर उहाँले चाहिँ झ्याप्प दिइहाल्नुभयो।
एकछिनपछि मेरो भाइहरूले समाएर ल र टोइलेटमा उहाँलाई पनि झ्याप्पै हिर्काइदिनु भएछ। हेर्नु न, टेन्सन छुट्टै भयो मलाई फेरि। एकछिनपछि त्यो अङ्कलले आएर त त ठुलो मान्छे भइसस् नि, तेरो केटाहरूले मलाई त कुट्यो नि त। अनि अब नुन पानी खाइसकेपछि कसैले छोला, कसैले पिट्ला कुट्ला भनेरै कसैले नराम्रो भन्ला, सेक्नको लागि नै अब होइन आफ्नो अङ्गरक्षकहरू बोकिन्छ। अनि अङ्कलले त्यो बुझेनछन्। मैले चाहिँ फेरि पछि गएर अङ्कललाई, ल अङ्कल तपाईँ नरिसाउनुहोस्, तपाईँ हो ठुलो, हामीलाई त हिजो बच्चा पनि सिकाएको, ती भाइहरूले चिनेनन् होला, तपाईँले पनि मलाई ढाडमा एक्काइसी आएर त्यसरी हान्न नहुने होइन, म त रक्सीको तालमा भाइ भाइ भनेर हान्थेन, भतिज भनेर भन्नुभयो भने यस्तो चिजहरू खानको लागि बनाइएको त होला सायद, केही केही चिज लाग्ने चिज चाहिँ। महादेवले पनि बेला बेलामा त्यो के भन्छ, भाङ धतुरो खान्छन् भन्छन्। महादेव भगवान् उहाँलाई त पच्छ, मान्छेलाई त्यति साह्रो पच्दैन क्या। त्यसैले जतिजना यहाँ हुनुहुन्छ सुध्रिने बाटोतिर लाग्नुहोस् है। जिन्दगी एक बार हो, भोलि यस्तो गरौँला त्यस्तो गरौँला उस्तो गरौँला भन्ने बेलामा उमेर जान सक्छ होइन। बेलामा सोच्नुपर्छ, अहिले हामी सुध्रेनौँ भने कहिले सुध्रिन्छौँ होइन। अघि भन्दै थिएँ नि त यहाँ हाम्रो विनय सरले पनि भन्दै हुनुहुन्थ्यो, खाएर न पशुपतितिर न होइन, अरू कसैले हामीलाई पोलिदिन्थ्यो कि ह्यान त्यान भन्नु भइरहेको थियो नि, हो नि। त्यस्तो चिज खाएपछि बाटोमा ढलिन्छ, लडिन्छ, थाहा नै हुँदैन। त्यसैले खाने चिज खानुहोस्, नखाने चिज नखानुहोस्। परिवारलाई कति गाह्रो हुन्छ, तपाईँ जति खाएर हिँड्नुहुन्छ नि परिवारलाई त्यति नै गाह्रो हुन्छ कि मेरो कसरी यो परिवार सुध्रेला, यसले पैसा कसरी कमाउला, राम्रो मान्छे कसरी बन्ला समाजमा चाहिँ। अब मेरो मानौ कि म आफै एकछिनको लागि मलाई अब विश्वले भेट्नको लागि लाइन बस्नुपर्छ, अनि मेरो दाजुभाइहरू मेरो चाहिँ आफन्तहरू चाहिँ टन्न रक्सी खाएर बाटोमा लडेर ए त्यो भाइ मेरो दाइ मेरो मेरोकै इज्जत गइरहेछ त्यसले। त्यसैले एकदम विचार गर्नुहोस् यो कुराहरूमा। म त केही भन्दिनँ है तपाईँहरूलाई। अब यहाँ सुझाव सल्लाह भन्दा पनि यो बुझ्ने या नबुझ्ने आफ्नो हातको कुरा हो, आफ्नो मनको कुरा हो। खाने नखाने हामी त बाँच्नुहोस् र बचाउनुहोस् भन्छु क्या अरूलाई पनि है। आफू बाँचेपछि अरूलाई पनि बचाउन सिक्नुपर्छ। धेरै दुखी पीडितहरूलाई सहयोग गरेँ मैले पनि। यसरी हस्पिटलमा पैसा नभएको यस्तै आश्रमहरूमा गएर होइन, बाल आश्रमहरूमा यस्तै मानवीय धेरै ठाउँमा गएर मैले होइन बिचरा त्यो भाइ बहिनीहरूलाई हुन त अब कतिले त अब खानेकुराहरू सिकाउने यार, यो सङ्गत गुनाको फल भन्छ क्या, फेरि सङ्गत गुनाको नि फल हो। आफू कोसँग हिँड्दैछु, कोसँग के खाँदैछु त्यो आफूले सोच्नुपर्ने कुरा हो। अगाडि बढ्नको लागि म चाहिँ भन्छु मेहनत गर्नुपर्छ। म त केही पनि थिएन, काठमाडौँ आउँदाखेरि बाउको इष्टकोटको खल्तीबाट 800 रुपियाँ लिएर आएको मान्छे हो। आज मलाई 8 लाख पत्ताउँछन् एकचोटि फोन गरे भरमा भनेपछि पैसा भएन भने यहाँ कसैले गन्दै गन्दैनन्, को हो चिन्दैनन्, यहाँ त मार्छ नि त आफ्नै मान्छेले त बाबु भात खान आइज भन्छन्, अलिकति धनी हुनुपर्छ, अलिक गरिब भयो भने त्यो कर्साबाट हिँड्यो भने ए को हो त्यो खुट्टा बजाएर हिँड्ने भन्छन्। सिक्नु पर्यो है, पैसा भनेको चिज के हो, आफन्त भनेको चिज के हो, आफ्नो भनौँ न म को हुँ र म कसरी हिँड्नुपर्छ भन्ने आफैले सिक्नुपर्छ। मैले त धेरै देखेँ अस्ति त्यहाँनिर त्यो सेन्ट्रल जेल भनौँ के के भद्र के के भनौँ, त्यहाँभित्र त लागु औषधको यति हो कि होइन, के के छ भने लागु औषध लागु औषध लागु औषध होइन। अनि एउटा साथी चाहिँ त्यो मेरो साथी मसँग एकदमै मिल्ने थियो क्या, मैले सोधेँ उसको खुट्टा एकपट्टिको चाहिँ सानो एकपट्टिको चाहिँ फुलेर आएको रहेछ। अनि के भनेको त त्यो एम्पल स्याम्पलको के नाम पनि उसले भन्यो है, म त्यो दिएको हो गुरु, मैले त म त कति 12-13 वर्ष भयो त्यस्तो हाने, अब म त यहाँ चाहिँ बाउआमाले पठाएको भन्दा पनि पुलिसले समारेर ल्याए, म त बाक्सा बाक्सा त्यो घरमै यसो दिन्थेँ बेच्थेँ पनि खान्थेँ पनि होइन, अरूले खाएको देख्दा रिस उठ्थ्यो। एउटा भाइले 150 रुपियाँमा किनेर ल्याइदिन्छु ले भन्यो, दुईवटा ल्याएर दबाइदिएको, त्यहाँदेखि बानी लागेको। लौ अब म त यस्तो ठाउँमा परेँ गुरु, अब म 5 वर्ष भयो, अब 2-3 महिना बाँकी छ म निक्लिनलाई, निक्लेपछि गुरु र म भेटेर म गुरुलाई पनि सहयोग गर्छु है गुरु भनेर त्यो भाइले त्यहाँभित्र भन्दै थियो भने भित्तामा कोरेर बसिरहेको थियो क्या, कहिले फुलको बोट बनाउने, कहिले होइन घरको। उसलाई कति चाहना रहेछ क्या, आफ्नो परिवारको माया पनि रहेछ, तर चाहँदा नचाहँदै त्यस्तो चिजमा कुलतमा फसिँदो रहेछ। नफस्नुहोस्, यो चिज भनेको राम्रो होइन, नखानुहोस् है, सबैलाई भन्छु अगाडि बढ्नुहोस् है, बाँच्नुपर्छ। अब भनौँ न एक बारको जिन्दगी फेरि फर्केर आइन्छ आइँदैन यो धरतीमा थाहा छैन। यहाँ त हामी भाडामा आएका हौँ, भाडाको घरमा बस्छौँ। काठमाडौँमा ठुला ठुला घर छ मेरो, यत्रो बङ्गाला गाडी छ भन्छन्, यो सबै छोडेर जानुपर्छ। हामीसँग केही पनि छैन, जस्तो आयो त्यस्तै जानु छ। नाम कमाएर जाउँ होइन, ओ फलानाको छोरा हेर्नु त कस्तो मान्छे बन्यो, कस्तो ठाउँमा पुगेछ भनेको सुन्न पाऊँ। नराम्रो चिजमा खाएर, नराम्रो कुरा गरेर, नराम्रो मान्छेलाई घोच्याएर बोल्ने, मान्छेलाई घोचेर बोल्ने, त यस्तो म यस्तो, तँभन्दा म के कमी छु भन्ने होइन, कम्पिटिसन रहेछ क्या यो खानेकुरामा पनि होइन। कोही सुँग्ने खाने रे, कोही पानी रे, कोही के हो रे, आमा म त दङ्ग। मैले त्यतै अस्ति भित्र बसेपछि मैले पनि थाहा पाएको हुँ। त्यसैले नेपाल सरकारलाई पनि म के भन्न चाहन्छु भने वीरगन्जको बोर्डरमा खुल्ला राख्ने, यहाँ च्याप्प जाल हानेर छोप्दै लगेर चाहिँ मान्छेको छोरालाई भित्र राख्नु राम्रो काम पनि होइन है, त्यो जेलमा लगेर होइन। सुधार केन्द्र भनेको चाहिँ यस्तो ठाउँ लाग्यो कि मलाई यहाँबाट ज्ञान पाएर निक्लिने रहेछ धेरै है, मैले थाहा पाएको छु। र जेल र सुधार केन्द्रमा एकदमै डिफ्रेन्ट छ। यहाँभित्र भनेको एकदमै तपाईँहरूले ज्ञान पाउने ठाउँ हो। त्यहाँ त ज्ञान स्यान हुँदैन, भित्र लगेर राख्ने हो, तपाईँको कैद पुरा भएपछि बाहिर निक्लिने हो। त्यहाँ यसरी कसैले सिकाउँदैन सिकाउँदैन, तपाईँ बाँच्न पर्छ, तपाईँलाई हिँड्न पर्छ, तपाईँले यो काम गर्नुपर्छ भनेर त्यहाँ कसैले सिकाउँदैन तपाईँलाई। तपाईँ त्यो चिज खाएर भोलि त्यो चिजमा तपाईँ पर्नुभयो भने जिन्दगीभर रोएर बस्नुभन्दा यहीँबाट तपाईँ सुध्रेर अरूलाई पनि सुध्रिन पर्छ भन्ने। र अरू टोल छिमेकमा त्यस्तै गाह्रो साह्रो यसरी नै बस्यो, आफू जस्तै छ भने बाउआमालाई समन्वय गरिदिएर ठाउँमा यस्तो ठाउँमा ल्याएर होइन राखेर यहाँबाट चाहिँ क्लिन भएर गयो भने चाहिँ अझै समाज अगाडि बढ्छ र तपाईँले केही गर्नुहुन्छ। अनि यहाँ बस्ने बेलामा भाग्ने ओर्ने होइन, अब निउ खोज्ने, ए म त यस्तोको छोरा हुँ, उस्तो म त यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु, केही पनि चल्दैन, त्यो मलाई थाहा छ होइन। भित्र आएपछि रुल्स र नियममा चल्नु पर्ने रहेछ। मेरो पनि एकजना परिवारलाई लगेर राखेको छु मैले है, अहिले मलाई पनि नगर्ने, मलाई पनि एकदमै मुख छाड्ने होइन, है यस्तो नगर न, हुँदैन नि, जिउनु पर्छ नि, को चिन्दैन म भने मलाई आएर थर्काउने होइन। त्यसो गरी चाहिँ मैले पनि केही सुधार केन्द्रका साथीहरू चिनेको थिएँ, फोन गरिदिएर टपक्क राति टिपेर लैदिएको। अहिले ठ्याक्कै 6 महिना भयो, अहिले चाहिँ विदेश जान्छु म, पैसा कमाउँछु भन्न थालेको छ है। होस आउँदो रहेछ त्यहाँपछि। त्यसैले जतिजना हुनुहुन्छ तपाईँहरू आनन्दले बस्नुहोस्। जाडो महिना छ होइन, एकदम चिसो छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। तपाईँहरूलाई गाह्रो साह्रो अप्ठ्यारो परेको ठाउँमा हामीलाई यहाँको प्रोपाइटरज्यूहरूले यदि समन्वय गर्नुहुन्छ भने प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रले अहिलेसम्म त कति सहयोग गर्यो भने मैले सहयोग गर्नुपर्ने कुरा केही छ भने उहाँले मलाई भन्नुहुन्छ पक्कै नै, र म त्यही प्रतीक्षामा छु। भोलिको दिनमा मैले सहयोग, मेरो पनि यहाँ केही सहयोग होस् तपाईँहरूलाई होइन, जाडोमा ओढ्ने ओढ्ने होस् चाहे होइन, तपाईँहरूलाई खानाको लागि केही दिनको लागि एक्लै थुकी सुकी सयले थुकी नदी भन्ने त थाहा नै छ, र मैले पनि सानो सहयोग गर्न पाऊँ तपाईँहरूलाई। र आउने दिनहरू तपाईँहरूको सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, अगाडि बढ्नुहोस्, झाइ झगडा नगर्नुहोस्, साथीभाइ साथीभाइमा मिलेर बस्नुहोस्। यो घर हो तपाईँहरूको है, हामी जहाँ भए पनि हामी नेपालमै छौँ, अन्त छैनौँ, एउटै भूमिमा बसेका छौँ। तपाईँ आज घरबाट अलिकति गलत काम गरेर यता आइपुग्नु भएको छ, तर आँगन चाहिँ एउटै हो, हामी एउटै आँगनमा छौँ। फरक अब परिवारसँग घुलमिल गर्न पाइएन भन्ने त्यो माध्यम बनाउनुहोस्, तपाईँ घुलमिल बनाउने माध्यम, रमाउने माध्यम बनाउनुहोस्। त्यो खाइसकेपछि रिसाउने, कराउने, छटपटाउने हुँदो रहेछ, अब त्यस्तो नहुनु होला है। सबैजना अगाडि बढ्नुहोस्, सुध्रिनु होला है। अब कतिसम्म अब भनौँ भने मभन्दा नि ज्ञान भएको व्यक्तिहरू पनि हुनसक्छ यहाँ होइन, यहाँभित्र आएका उहाँहरूसँग पनि हरेक ज्ञान हुन्छ नि, एकौटा मान्छेभित्रमा ज्ञान हुन्छ होइन, शक्ति हुन्छ। त्यसैले अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। जिबबलाई त भन्नै पर्दैन, अहिले भर्खरै यहाँ भाषण ठोक्दै थाहा पाइसके अब अगाडि बढिसक्यो हिरो। र मेरो पनि शुभकामना छ, यसरी नै अगाडि बढ्नुहोस् होइन। आउने दिनहरूमा जिबबलाई हामीले पनि गर्नुपर्ने सहयोग होइन, अघि भनिहाल्नुभयो मलामी मैले कमाउनु पर्छ हो नि, हामी मलामी कमाउनु पर्छ यो धरतीमा आइसकेपछि। पक्कै नै जिबबको त झनै मेरोभन्दा बेसी छ कि जस्तो लाग्छ, तर जिबबलाई चाहिँ के लाग्छ थाहा छैन। जय शम्भु, जय भोलेनाथ, नमस्ते।